गएको एक वर्ष सम्पूर्ण नेपालीहरूलाई कहिले नबिर्सने वर्षको रूपमा रह्यो। करिब 9000 जनाको ज्यान लिने गरी गएको विनाशकारी भूकम्पले अर्बौं रुपैयाँ बराबरको धन सम्पत्तिको क्षतिसँगै वर्षौंसम्मको लागि पीडा दिएर गयो। मुलुकमा विभिन्न घटनाहरूको कारण कैयौं सर्वसाधारण नागरिक तथा राष्ट्र सेवक सुरक्षाकर्मीहरूले ज्यान गुमाउनु पर्यो। सीमा नाकाहरूमा भएको अवरोधले नियमित आपूर्ति व्यवस्था बिथोलिँदा राष्ट्र र राष्ट्रवासीले असहज परिस्थितिको सामना गर्नु पर्यो। यस्ता राष्ट्रिय सुरक्षाका चुनौतीहरूको बीच नेपाली सेनाको 42औं प्रधान सेनापतिको रूपमा गत वर्ष भदौमा प्रधान सेनापति महारथी श्री राजेन्द्र क्षेत्रीले नेपाली सेनाको नेतृत्व सम्हाल्नु भएको थियो। त्यसपश्चात उहाँले गौरवमय इतिहास एवं गैर राजनीतिक चरित्र भएको नेपाली सेनाको लागि समयानुकूल आधुनिकीकरण गर्दै लैजाने योजनासहित विभिन्न 10वटा लक्ष्यहरू संलग्न कमान्ड मार्गनिर्देशन 2072 जारी गरी कार्य प्रारम्भ गर्नुभएको एक वर्ष पूरा भएको सन्दर्भमा यो कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। गत वर्ष कैलाली टिकापुर घटना पश्चात उत्पन्न परिस्थितिको नियन्त्रण गर्न स्थानीय प्रशासनको अनुरोधमा नेपाली सेनाले अन्य सुरक्षा निकायहरूसँग समन्वयात्मक ढंगले संयुक्त रूपमा जनहित कार्य सहितको सुरक्षा रणनीतिमा आधारित अपरेसन ढाडस कैलालीमा सञ्चालन गरी सफलतापूर्वक शान्ति सुव्यवस्था कायम राख्न सहयोग पुर्याएको थियो। नेपाल सरकारले राष्ट्रिय हित संरक्षण एवं सम्वर्धन गर्न जारी गरेको राष्ट्रिय सुरक्षा नीति निर्माणको क्रममा नेपाली सेनाले उल्लेखनीय योगदान गरेको छ। गएको एक वर्षमा नेपाली सेनाले आफ्नो अपरेसनल क्षमता अभिवृद्धि गर्ने उद्देश्यले एयर मोबिलिटीतर्फ थप हवाई साधन र ग्राउन्ड मोबिलिटीतर्फ विभिन्न प्रकारका थप गाडीहरूको व्यवस्था गरेको छ। हो, नेपाली सेना मुलुक र मुलुकवासीका निम्ति सदैव समर्पित छ। इतिहासले पुष्टि गरिसकेको तथ्य हो र पनि गत वर्षको भूकम्पमा आफ्नो क्षतिको बावजुद पनि नेपाली सेनाले विपद व्यवस्थापन एवं राहत वितरणमा पुर्याएको योगदान भने बिर्सिन नसक्नु छ। विपद व्यवस्थापनमा नेपाली सेनाले गत वर्ष गोर्खाको उत्तरी भेगका गाउँहरूमा गएको हुरी बतास तथा हिमपातको कारण अस्थायी रूपमा पालमा बसेका भूकम्प पीडितहरूलाई पुर्याएको राहत सहयोग उदाहरणीय रहेको छ। त्यस्तै गरी नेपाली सेनाले गत आषाढ तथा श्रावण महिनामा विशेष गरी तराईमा बाढी पीडितलाई गरेको उद्धार एवं राहत सहयोग एवं अवरुद्ध सडक सुचारू गर्ने कार्य गरेको थियो। जोखिम न्यूनीकरण गर्ने सिलसिलामा सोलुखुम्बु जिल्लाको 5010 मिटर उचाइमा अवस्थित उच्च हिमाली इन्जा तालको पानी खोल्ने कार्य उल्लेखनीय थियो। विपदमा परेकाहरूलाई नेपाली सेना र सैनिक श्रीमती संघबाट वितरण गरिएका राहत सामग्रीले ज्यादै ठूलो सहयोग पुर्याउन त नसकेको हुन सक्छ, तर भावनात्मक सम्बन्धलाई अझ कसिलो बनाएको छ भन्न सकिन्छ। तालिम निरन्तर चलिरहने प्रक्रिया हो सेनामा, तर यसपटक केही विशिष्टीकृत तालिम तथा अभ्यासहरू सम्पन्न भएका छन्। नेपाली सेनाले तालिम प्रणालीमा मानव अधिकार र सर्वसाधारणको सुरक्षा जस्ता विषयहरूमा जोड दिँदै विभिन्न तालिमहरू पनि सञ्चालन गरेको छ। विनाशकारी भूकम्प 2072 पश्चात सिकेका पाठलाई मध्यनजर गरी नेपाली सेनाले मित्र राष्ट्र अमेरिकी सेनाको सहआयोजकत्वमा गत वर्ष विभिन्न 17 मित्र राष्ट्र तथा अन्य सुरक्षा निकाय एवं मन्त्रालयका प्रतिनिधिहरू समावेश गरी विपद व्यवस्थापन सम्बन्धी वर्कसप टेम्पेस्ट एक्सप्रेस 28 सञ्चालन गरेको थियो। प्रतिविद्रोह युद्धकला क्षमता अभिवृद्धि गर्ने उद्देश्यले नेपाली सेना र भारतीय सेनाबीच प्रत्येक वर्ष हुने गण स्तरीय संयुक्त अभ्यास सूर्यकिरण 9 गत वर्ष मित्र राष्ट्र भारतमा सम्पन्न भएको र उक्त अभ्यासलाई निरन्तरता दिने क्रममा यस वर्ष नेपालमा अभ्यास सूर्यकिरण 10 हुन लागेको छ। नेपाली सेनामा पहिलो पटक विभिन्न मन्त्रालय तथा सुरक्षा निकायका उच्च पदाधिकारीहरू संलग्न भई सुरक्षा मामिलासँग सम्बन्धित Advanced Training on National Security गत चैत्रमा सम्पन्न भएको थियो। त्यस्तै गरी गत जेठमा धनुषा जिल्लाको भिमानस्थित आर्टिलरी फायरिङ रेन्ज इलाकामा अभ्यास हवाई प्रतिरक्षा 1 फिल्ड फायरिङ सम्पन्न भएको थियो। यही अवधिमा विशेष फौज बाहिनीले मध्यपश्चिम पृतनाको जिम्मेवारी क्षेत्रमा अभ्यास वज्र प्रहार सञ्चालन गरेको थियो। त्यस्तै United States Special Operations Command प्यासिफिकले आयोजना गरेको Pacific Area Security Sector Working Group South Asia workshop यही भाद्र महिनामा सम्पन्न भएको छ। त्यसैगरी नेपाली सेनाको उच्च पहाडी जिल्लाहरूमा तैनात विभिन्न युनिटहरूले अपरेसन हिमाल दर्शन 1 यसै वर्षको सुरुवातमा सम्पन्न गरेका थिए। प्रकृति संरक्षण अर्को यस्तो क्षेत्र हो जहाँ नेपाली सेनाका 8117 जवानहरू 10वटा राष्ट्रिय निकुञ्ज र 4वटा आरक्षण क्षेत्रहरूमा तैनात रही जैविक विविधताको संरक्षण गर्दै आइरहेका छन्। नेपाल सरकारको निर्णय बमोजिम गत वर्षबाट नै नेपाली सेनाले मकालु वरुण राष्ट्रिय निकुञ्ज र ढोरपाटन शिकार आरक्षण क्षेत्रमा एक एक गुल्म तहको फौज तैनात गरेको छ। प्रकृति संरक्षण अन्तर्गत नै नेपाली सेनाले चितवनको कसरामा जोइन्ट अपरेसन सेन्टर स्थापना गरी विभिन्न राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षहरूमा Smart Spatial Monitoring and Recording Tool patrolling कार्य सुरु गरेको छ। यस्ता उल्लेखनीय एवं प्रभावकारी गतिविधिको कारण गत वर्ष पनि नेपालले शून्य चोरी शिकार वर्ष कायम राख्न सफल भएको छ। साथै पर्यावरण जगेर्नाका लागि नेपाली सेनाले यही अवधिमा गो ग्रीन क्याम्पेन सुरु गरेको छ। नेपाली सेनाले विगत एक वर्षमा प्रकृति संरक्षणमा निर्वाह गरेको भूमिकाको समीक्षा गर्दै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक श्री कृष्ण प्रसाद आचार्य भन्नुहुन्छ,
नेपाली सेनाले राष्ट्रिय निकुञ्ज आरक्षमा गरेको कामहरूको मूल्याङ्कनहरू हेर्नु पर्यो भने तीन चारवटा चाहिँ यसमा अहिले रणनीतिक किसिमले परिवर्तन आएको र सकारात्मक भूमिका भएको देखिन्छ। पहिलो भन्नुपर्दाखेरि अहिले समन्वय र जुन सहकार्यको एउटा वातावरण छ, यो विगतमा भन्दा अलि धेरै सहज, सजिलो र एक आपसमा सँगै मिलेर काम गर्ने एउटा परिवर्तन जस्तो अथवा त्यो वातावरण देखिन्छ, त्यो एकदमै सकारात्मक छ। त्यस्तै अब 4 पटक लगातार शून्य सिकारी चोरी वर्ष गैँडाको चाहिँ मनायौँ, जुन एकदमै महत्त्वपूर्ण छ, जसले गर्दाखेरि नेपालका संरक्षणका सहयात्रीहरू र यसमा लागेका सबै संरक्षणविदहरूले विश्वव्यापी रूपमा नेपाल राज्यले पनि एउटा टाउको चाहिँ ठडाएर हामी चाहिँ यसरी सफलता प्राप्त गरेका छौँ, अनाहकमा जनावर मर्न दिएका छैनौँ भन्ने सन्देश दिइरहेका छौँ।
नेपाली सेनाले ताल संरक्षण कार्य अन्तर्गत सर्लाहीको नारीमान ताल, रौतहटको बडरवा ताल र सुनसरीको बर्जु ताल पुनर्निर्माणमा ठूलो योगदान पुर्याएको छ। त्यस्तै सप्तरीको अमाहा क्षेत्रमा उल्लेख्य वृक्षारोपण गरिएको छ। नेपाली सेनाको आन्तरिक प्रशासनिक कार्यहरू छिटो र वैज्ञानिक तवरले सम्पन्न गर्ने उद्देश्यले जंगी अड्डादेखि विभिन्न फर्मेसन तथा युनिट तहसम्म उच्च प्रविधियुक्त नेटवर्किङ कार्य सुरु गरिसकेको छ। नेपाली सेनाले बन्दोबस्ती प्रणालीमा गुणात्मक र परिमाणात्मक अभिवृद्धि गर्ने लक्ष्य अनुसार प्रचलित राशन आइटमहरूको स्केलमा केही परिमार्जन गरी सकल दर्जालाई दैनिक बिहानी खाजाको व्यवस्था गरेको छ। पर्यावरणीय सुरक्षालाई मध्यनजर गरी नेपाली सेनामा वैकल्पिक ऊर्जाको लागि 241 स्थानहरूमा बायोग्यास प्लान्ट जडान गर्ने कार्य सुरु गरेको छ। आवश्यकता तथा प्राथमिकता बमोजिम सकल दर्जासँग प्रत्यक्ष भेटघाट एवं अन्तर्क्रिया गरी मार्गनिर्देशन दिने उद्देश्यले उच्च नेतृत्ववर्गबाट हुने विभिन्न पल्टनहरूको निरीक्षण भ्रमणले अपरेसनल एवं व्यवस्थापकीय क्षमतामा संस्थागत सुधार भएको छ। त्यस्तै सकल दर्जाको कल्याणकारी कार्यतर्फ यो एक वर्षमा नियमित बाहेक विभिन्न थप कल्याणकारी कार्यहरू भएका छन्। नेपाली सेनाले शैक्षिक छात्रवृत्ति रकम गत वर्षदेखि वार्षिक रु 6000बाट वृद्धि गरी रु 10,000 पुर्याएको छ। त्यस्तै गरी क्रियाकर्म अनुदान प्रति मृतक रु 10,000बाट वृद्धि गरी रु 25,000 पुर्याएको छ। नेपाली सेनाले बहालवाला सकल दर्जाहरूलाई सैनिक कल्याणकारी कोषको तर्फबाट प्रदान गर्दै आएको आवास बीमा अनुदान प्रति महिना रु 200बाट वृद्धि गरी रु 300 प्रति महिना पुर्याएको छ। त्यस्तै गरी नेपाली सेनाले स्वास्थ्य बीमक बनेका अवकाशप्राप्त सैनिकहरूलाई कल्याणकारी निवृत्ति भरणबाट कट्टा गर्ने गरिएको रकम रु 400 कट्टा नगरी सैनिक कल्याणकारी कोषले बेहोर्ने व्यवस्था गरेको छ। नेपाली सेनाले सहुलियत ऋण सुविधामा परिमार्जन गरी अधिकृतलाई रु 5 लाख, पदिकलाई रु 3 लाख र अन्य दर्जालाई रु 2 लाख पुर्याएको छ। साथै सहुलियत ऋणको ब्याजदरलाई परिमार्जन गरी घटाइएको छ। यस सम्बन्धमा सैनिक कल्याणकारी बोर्डका प्रमुख कार्यकारी निर्देशक पूर्वरथी श्री चित्रबहादुर गुरुङ यसो भन्नुहुन्छ।
विशेष गरी गएको एक वर्षभित्र हालको प्रधान सेनापति महारथी राजेन्द्र छेत्रीले जसरी यो कल्याणकारी कार्यहरूलाई धेरै प्रभावकारी रूपमा अगाडि ल्याएर नेपाली सेनाको जो कल्याणकारी कार्यहरूलाई एकातिर त निरन्तरता दिएको छ भने अर्कोतिर चाहिँ हिताधिकारीहरूको चाहिँ आकांक्षाको परिपूर्तिको लागि उहाँले चाहिँ अझै पनि उल्लेखनीय कामहरू गरेको र विशेष गरी आफ्नो कार्यकालको प्रारम्भिक उसमै उहाँले जसरी चाहिँ मुख्य मुख्य चाहिँ योजनाहरू अगाडि ल्यायो र हालैको दिनहरूमा जसरी चाहिँ अन्य चाहिँ आवश्यक चाहिँ कल्याणकारी चाहिँ जो विषयवस्तुलाई चाहिँ अगाडि ल्याएको छ, यसले चाहिँ सम्पूर्ण हिताधिकारीहरूमा एउटा त ठुलो सकारात्मक असर परेको र सबैमा चाहिँ एउटा ठुलो आश के बढेको छ भने यो नेतृत्व वर्ग चाहिँ हाम्रो लागि हो र उहाँलाई चाहिँ हाम्रो जीवनशैली उकास्नमा र हाम्रो हितको लागि उहाँ पूर्ण रूपमा प्रतिबद्ध छ भन्ने एउटा त्यस्तो किसिमको चाहिँ एउटा जो भावनात्मक चाहिँ विचार चाहिँ हाम्रो हिताधिकारीको मनमा आएको छ। यसलाई नै हामीले सबैभन्दा ठुलो उपलब्धिको रूपमा लिनुपर्छ।
सेना कुनै पनि राष्ट्रको अभिन्न शक्तिमध्ये एक हो। नेपाली सेनाको हकमा पनि सत्य यही हो। आफ्ना प्राथमिक पेशागत जिम्मेवारीका अलावा नेपाल सरकारबाट तोकिएको अन्य कार्यहरूमा आफ्नो स्रोत साधन परिचालन गरिरहेको छ। भूकम्पबाट प्रभावित पालमा बसिरहेका पीडितहरूको लागि सामूहिक आवास निर्माण गर्न नेपाल सरकारबाट प्राप्त जिम्मेवारी अनुसार गत जेठ आषाढको एक महिने छोटो अवधिमा नेपाली सेनाले 11 जिल्लाका 36 स्थानमा 468वटा सामूहिक आवास निर्माण सम्पन्न गरी स्थानीय निकायलाई हस्तान्तरण गरेको छ।
नेपाली सेनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो काम जुन उहाँहरूले हामीले देखिरहेको छौँ, एकदम अनुशासनमा रहेर जनताको बिचमा बसेर हरेक ठाउँमा भिजेर यो काम गरिरहनु भएको छ। राति 12-1 बजीसम्म उहाँहरूले काम गरिरहनु भएको छ। यसमा चाहिँ हामीलाई हृदयदेखि नै उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ सर। यस्तो काम देशको हरेक ठाउँमा यहाँभन्दा विकट ठाउँहरूमा पनि भइरहोस् भन्ने हाम्रो इच्छा हो सर।
नेपाली सेनाले विगत एक वर्षमा केही सडक निर्माण कार्यहरू अन्तर्गत राष्ट्रिय सडक सञ्जालसँग हालसम्म नजोडिएका नेपालका दुई जिल्लाहरू डोल्पा र हुम्ला मध्ये डोल्पा जिल्लालाई पहिलो पटक जोड्ने जाजरकोट डोल्पा दुनै सडक खण्डको मानका बगर डोल्पा जिल्ला प्रवेश स्थल त्रिवेणीसम्मको ट्र्याक खोल्ने कार्य सम्पन्न गरेको छ। काली गण्डकी करिडोर अन्तर्गत बागलुङ जिल्लाको मालढुङ्गा टाकुरे खण्डको 14 किलोमिटर मोटर ट्र्याक खोल्ने कार्य पनि विगत एक वर्षमै सम्पन्न गरेको छ। नेपाली सेनाले त्रिशुली स्याब्रुबेसी रसुवागढी सडकको मैलुङ खोला स्याब्रुबेसी सडक खण्ड र कर्णाली करिडोर सडक अन्तर्गत हालसम्म 45 किलोमिटर ट्र्याक निर्माण गरेको छ।
यदि नेपाली सेना हुँदैनथ्यो भने सुर्खेत जुम्ला बाटोको कुरा मात्रै होइन, मनाङ जोड्ने बाटोको कुरा मात्रै होइन, कठिन भूबनोटमा नेपाली सेनाले जहाँ काम गरेको छ ती ठाउँमा हाम्रा नियमित प्रक्रियाबाट सडक र अरू प्रक्रियाबाट बाटो बन्ने नै रहेनछ। हाम्रो जस्तो भूबनोट भएको देशमा नेपाली सेनाले रोड कन्स्ट्रक्सनमा काम गर्नु अनिवार्य छ र जुन काम गरिरहेको छ त्यो प्रशंसनीय छ, राम्रो छ।
हामीलाई थाहा छ, नेपाली सेना सम्पूर्ण नेपाली जनताकै साझा संस्था एवं साझा सम्पत्ति हो। हरेक नेपालीका मन मनमा अपनत्व रहिरहनेछ नेपाली सेनाप्रति। नागरिक सैनिक सम्बन्धमा टेवा पुर्याउनको लागि सिभिल मिलिटरी कोअपरेसनको स्थापित मान्यता र अवधारणा अनुसार जनतालाई तुरुन्त राहत पुग्ने, थोरै श्रम र लगानीबाट धेरैजना लाभान्वित हुने, स्थानीय जनताको सहभागितामा, स्थानीय निकाय र आम नागरिकको सहभागितामा नेपाली सेनाले 45 जिल्लामा 70 वटा विभिन्न योजनाहरू जस्तै विद्यालय मर्मत, खेल मैदान मरामत तथा निर्माण, खानेपानी, पार्क निर्माण, प्रतीक्षालय निर्माण, सडक निर्माण तथा मरामत, सार्वजनिक शौचालय निर्माण गरेको छ। त्यस्तै विगत पछिल्लो 12 महिनामा देशका विभिन्न पल्टनमा रहेका सर्पदंश केन्द्रहरूमा 5690 जनाको सफल उपचार गरिएको थियो। नागरिक सेना सम्बन्ध अभिवृद्धि गर्ने उद्देश्यले नै नेपाली सैनिक श्रीमती संघद्वारा भूकम्प पीडितहरूको लागि निर्माण हुने आवास कार्यमा सहयोग पुर्याउन धुर्मुस सुन्तली फाउन्डेसनलाई रु 14 लाख र मेरो धरहरा म बनाउँछु राष्ट्रिय अभियानलाई सहयोग पुर्याउन नेपाल सरकारलाई रु 25 लाख आर्थिक सहयोग गरिएको छ। आफूलाई नेपाल राष्ट्रको दूतको रूपमा विश्वका कुना कुनामा द्वन्द्वले आक्रान्त देश र समुदायबीच संयुक्त राष्ट्र संघको आह्वानमा शान्ति स्थापनाको लागि नेपाली सेना खटिरहेको छ। हाल 15 वटा मिसनमा 4417 जना शान्ति सैनिकहरूले नेपालको प्रतिनिधित्व गरिरहेका छन्, जसमध्ये 896 जना महिला सैनिकहरूको सहभागिता रहेको छ। त्यस्तै यस वर्षदेखि द्वन्द्वग्रस्त सिरिया र लिबियामा थप नेपाली शान्ति सैनिक खटिने क्रममा छन्। नेपाली शान्ति सैनिकको थप मागलाई दृष्टिगत गरी गत वर्ष नेपाल सरकारले संयुक्त राष्ट्र संघीय शान्ति सेनामा तैनात गराउन सक्ने अधिकतम संख्या 5000बाट बढाई करिब 10,000 पुर्याएको छ। नेपाली सेनाले संयुक्त राष्ट्र संघीय Peacekeeping Capability and Readiness System अन्तर्गत आफ्नो अपरेसनल क्षमता र स्रोत साधनको स्तर निर्धारण गर्ने अभिप्रायले संयुक्त राष्ट्र संघीय एसेसमेन्ट एन्ड एडभाइजरी भिजिट नेपालमै पहिलो पटक सफलतापूर्वक सम्पन्न गरेको छ। त्यसमा नेपाली सेनाको अपरेसनल र बन्दोबस्ती क्षमतामा उल्लेखनीय गुणात्मक अभिवृद्धि भएको प्रतिवेदन प्राप्त भएको छ। यसैगरी युनिफिल मिसन लेबननमा तैनात नेपाली शान्ति सैनिकहरूको निरीक्षण गर्ने पहिलो नेपाली सेना प्रमुखको रूपमा प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले गत आषाढ महिनामा लेबननको भ्रमण गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री छेत्रीले मित्रराष्ट्र भारत, चीन र अमेरिकाको औपचारिक भ्रमण गर्नुभएको छ। मित्र राष्ट्र अमेरिकाको भ्रमणको क्रममा अमेरिकी सेनाबाट कमान्ड एन्ड स्टाफ कलेज र वार कलेज तालिम गर्नुहुने पहिलो नेपाली सैनिक अधिकृत प्रधान सेनापति महारथी श्री छेत्रीलाई आइजनहावर र Pennsylvania International Hall of Fame induction सेरेमोनीमा सम्मान गरिएको थियो। त्यसैगरी विगत एक वर्षमा मित्रराष्ट्र भारत, चीन, बंगलादेश, बेलायत र अमेरिकाका उच्च सैनिक पदाधिकारीबाट समेत नेपालको औपचारिक भ्रमण सम्पन्न भएका छन्। साथै नेपाली सेनाको ब्यान्ड टोलीले गत श्रावण भाद्रमा 38 दिने बेलायत यात्रा सम्पन्न गरेको छ। यी भ्रमणहरूबाट मित्र राष्ट्रहरूसँगको सम्बन्ध अझ सुदृढ भएको विश्वास गरिएको छ। गएको एक वर्षमा नेपाली सेनाले विभिन्न मित्र राष्ट्रहरूबाट विविध सहयोग प्राप्त गरेको छ, जसको ज्वलन्त उदाहरण अमेरिकी सरकारको सहयोगमा पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा निर्मित तालिम भवन तथा लेभल 1 हस्पिटल र छाउनी स्थित महावीरगढ रेन्जर परिसरमा निर्माणाधीन रिजनल क्राइसिस म्यानेजमेन्ट सेन्टर भवन रहेका छन्। राष्ट्र चिनाउने एउटा सशक्त माध्यम खेलकुद पनि नेपाली सेनाले अर्को योगदान पुर्याएको क्षेत्र हो। विभिन्न खेलकुद कार्यक्रमहरूको आयोजना, सहभागिता एवं खेलाडीहरूलाई प्रेरणा र प्रोत्साहनका दृष्टिले नेपाली सेनाको अग्रसरता, लगानी र राष्ट्रको समग्र खेलकुदमा दिएको योगदानलाई कसरी अरूसँग तुलना गर्न मिल्ला र? राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय एवं ओलम्पिकमा सहभागी हुन योग्य खेलाडी उत्पादन गर्न गएको एक वर्ष हौसलापूर्ण रह्यो। दर्शकवृन्द, दूरदर्शीपूर्ण नेतृत्व क्षमताका कारण सबै जटिलताको सुझबुझपूर्ण व्यवस्थापनले नेपाली सेनाले आफ्नो पेशेवारिता र मुलुक एवं मुलुकवासीप्रतिको जिम्मेवारी उत्कृष्ट ढङ्गबाट निर्वाह गर्यो भन्न सकिन्छ। नेपाली सेनाले गएको वर्ष निर्वाह गरेको भूमिकालाई स्मरण गर्दै सुरक्षा विश्लेषक गेजा शर्मा वाग्ले।
नेपालको राजनीतिक इतिहासमा अत्यन्त चुनौतीपूर्ण घडीमा महारथी राजेन्द्र क्षेत्रीले नेपाली सेनाको प्रधान सेनापतिको जिम्मेवारी वहन गर्नुभएको थियो। जति बेला उहाँले प्रधान सेनापतिको जिम्मेवारी वहन गरिराख्नु भएको थियो, त्यति बेला चाहिँ देशमा पुनः विनाशकारी भूकम्पको कारणले गर्दा राष्ट्रिय सङ्कट नै सिर्जना भएको थियो। नेपाली सेनाले भूकम्प गए पश्चात मानवीय खोज, उद्धार, पछि पुनर्निर्माणमा अत्यन्त उदाहरणीय र प्रशंसनीय भूमिका निर्वाह गरेको छ। यसरी नेपाली सेनाले देश र जनताका लागि समर्पित भएर गरेको भूमिकाको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय समुदाय र राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समेत उच्च प्रशंसा गरेका छन्।
नेपाली सेनाको नेतृत्व सम्हालेपछि प्रधान सेनापति महारथी श्री राजेन्द्र क्षेत्रीले दिनुभएको मार्गनिर्देशन अनुरूप लक्ष्यहरू हासिल हुँदै गइरहेका छन्। उहाँको कार्यकालको आगामी वर्षहरूमा नेपाली सेना राष्ट्रिय हित संरक्षणको लागि एक प्रभावकारी र क्षमतायुक्त संगठनको रूपमा आफ्नो विशिष्ट ऐतिहासिक गरिमालाई कायम राख्दै देश र जनताको खातिर आफूलाई सुम्पेको जिम्मेवारी निर्भीकतापूर्वक पूरा गर्न कटिबद्ध रहेको छ।
नेपाली सेना वास्तवमा नेपालको समष्टिगत राष्ट्रिय हितको सुरक्षाको लागि प्रतिबद्ध रहेको र नेपालको संविधान अनुरूप आफ्नो जिम्मेवारी र दायित्वलाई सर्वोपरि मानी कटिबद्ध रहेको छ। राष्ट्रिय सुरक्षामा गम्भीर खतरा उत्पन्न भएमा त्यसलाई संविधान सम्मत सशक्त ढङ्गबाट सामना गर्नु नेपाली सेनाको प्रमुख दायित्व हुनेछ।